साथीहरू नमस्कार। जो महिलाहरू हरेक बिहान उठेर तुलसीको रुखमा पानी हाल्छन्, तपाईहरू राम्रोसँग सुन्नुहोस्, यो एकदमै ठुलो पाप गर्दै पनि हुन सक्नुहुन्छ। नमस्कार प्रिय भक्तजनहरू, भर्खरै पूज्य गुरु महाराजले तुलसीको रुखमा पानी हाल्ने विषयमा एउटा गम्भीर कुरो बताउनुभयो। म तपाईहरूलाई त्यही कुरा बताउन आज उपस्थित भइसकेको छु। हाम्रो सनातन धर्ममा तुलसीको पूजा निकै पवित्र मानिन्छ, पवित्र र शुभ मानिन्छ। जसको घरमा आँगनमा तुलसीको रुख हुन्छ त्यो घरमा सधैँ खुसी र सकारात्मक ऊर्जा फैलिन्छ। तर तुलसी माताको पूजा गर्दा धेरै नियमहरूमा पनि ध्यान दिनुपर्छ। सानो गल्तीले पुरै परिवारलाई ठुलो नोक्सानी पुर्याउन सक्छ। आज महाराजको जस्तो जिन्दगी भएका पनि भोलि भिखारीको जस्तो पनि हुन सक्छन्। त्यसैले आजको भिडियो पूज्य गुरु महाराजज्यूले बताउनु भएको नियमहरू हामी तपाईहरूलाई बताउँदैछौँ, कसरी ठिक तरिकाले तुलसीको रुखमा पानी हाल्नुपर्छ, महिलाहरूले कुन कुन कुरामा विशेष ध्यान दिनु जरुरी छ, बिहान उठ्न साथ तुलसीमा पानी कसरी चढाउने र कहिले चढाउने, कति बेला चढाउने भन्ने कुरा आजको भिडियोमा बताउनेछौँ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि कुनै महिलाले ठिक तरिकाले तुलसीको बिरुवामा पानी चढाउँछिन् र पूजा गर्छिन् भने उनको श्रीमान ठुलो सफलता प्राप्त हुन्छ, ठुलो आम्दानी गर्न थाल्छन्, दिन रात दोगुना प्रगति हुँदै जान्छ, छोराछोरी पनि राम्रो प्रगति गर्छन्, घरमा सुख शान्ति छरिन्छ। किनभने तुलसीको बिरुवामा धेरै देवी देवताहरूको वास हुन्छ। यदि तपाईलाई मन्दिर जान सक्नुहुन्न वा तीर्थस्थल जान सक्नुहुन्न भने कुनै समस्या छैन। नियम अनुसार तुलसी माताको पूजा गरे पनि नियमित रूपमा पानी चढाए भने तपाईलाई बसेरै सबै तीर्थको फल प्राप्त हुन सक्छ। तर केही गल्तीहरू गर्दा ठुलो पाप लाग्न सक्छ। आज हामी त्यही विषयमा कुरा गर्नेछौँ। भिडियोमा अघि बढ्नुभन्दा पहिला साथीहरू यो भिडियो लाइक गर्न नबिर्सिनुहोस्, यो भिडियो लाइक गर्न नबिर्सिनुहोस् अनि कमेन्ट बक्समा सबैजनाले साँचो र मन साँचो श्रद्धा लिएर हर हर महादेव लेख्नुहोला। जसले हर हर महादेव लेख्नुहुन्छ उहाँको घर परिवारमा सुख शान्ति छाओस्। साथीहरू, एउटा महिला बिहान उठेर नुहाउँछिन्, नुहाएपछि आफ्नो घरको भान्सामा जान्छिन्, चिया बनाउँछिन् अनि पूजापाठ गर्न सुरु गर्छिन्। तुलसी मातालाई जल चढाउँछिन् पछाडि र सूर्य देवतालाई पनि जल चढाउँछिन्। यस्तै नियम हरेक महिलाले अपनाउँछन्, तर केही महिलाहरू छुट्टै नियम अपनाउँछन्। तर साथीहरू तपाई भने सचेत रहनुपर्छ। यी नियमहरू भन्दा बाहिर पनि केही कुराहरूमा ध्यान दिनु जरुरी छ। जब तपाई बिहानै उठ्नुहुन्छ, खास गरी महिलाहरूले यो कुरा ध्यान दिएर सुन्नुहोस् कि जति छिटो सकिन्छ निद्राभित्रबाट उठ्ने बित्तिकै सबैभन्दा पहिला आफ्ना पतिको अनुहार हेर्नुहोस् र राम्रो मनले हेर्नुहोस्, किनभने एउटी महिलाका लागि उसको पति नै सबैभन्दा ठुलो देवता मानिन्छ। चाहे तपाईको पति राम्रो होस् वा नराम्रो, चाहे तपाईका लागि राम्रो होस् वा नहोस्, त्यसले केही फरक पार्दैन। एउटी पत्नीका लागि चाहे उसको श्रीमान जस्तो भए पनि धार्मिक हिसाबले र हाम्रो धर्म अनुसार उसको श्रीमान नै सबैभन्दा ठुलो देवता मानिन्छ। त्यसैले हरेक दिन जब आफ्नो निद्रा खुल्छ सबैभन्दा पहिले आफ्नो श्रीमानलाई हेर्नुहोस्, त्यसपछि भगवानलाई हेरेर दर्शन गर्नुहोस् अनि दिनको काम सुरु गर्नुहोस्। यदि तपाईँ विवाहित हुनुहुन्न वा तपाईँको श्रीमानसँग बस्नुहुन्न भने बिहानै कृष्ण भगवानको दर्शन गरेर दिनको सुरुवात गर्नुहोस्। विश्वास गर्नुहोस्, यो नियम अपनाउन साथ तपाईँको जीवनमा धेरै राम्रो हुँदै जानेछ। तपाईँको दिन यति राम्रो हुनेछ कि कुनै समस्या आउँदैन। तपाईँको श्रीमानको पनि दिन दुई गुणा रात चौगुणा प्रगति हुँदै जानेछ। साथीहरू, त्यसपछि नुहाउनुहोस् र नुहाउँदा खास गरी महिलाहरूले ध्यान दिनुपर्ने कुरा, जब तपाईँ नुहाउनुहुन्छ नुहाउने पानीमा यो विशेष ध्यान दिनुहोस् कि जुन तपाईँले नुहाउने पानी हुन्छ त्यसमा थोरै हल्दी अर्थात् बेसार थोरै मात्रामा राख्नुहोस्। साथीहरू, जुन महिला साथीहरूले बिहान नुहाउने क्रममा पानीमा थोरै हल्दी हालेर नुहाउनुहुन्छ, मानिन्छ कि हल्दी राखेर नुहाउनाले चन्द्रमा निकै बलियो हुन्छ र यसको कृपाले तपाईँको जीवनमा धन सम्पत्तिको कमी हट्छ, माता लक्ष्मीको आशीर्वाद प्राप्त हुन्छ, शरीरको सबै अपवित्रता हट्छ। हामी साधारण पानीले नुहाउँदा हाम्रो अशुद्ध हट्दैन।
महिलाहरू राति आफ्ना पतिसँग सुत्छन् भने अर्को दिन बिहान नुहाउँदा उनीहरू सजिलै शुद्ध पार्न सक्दैनन्। तर यदि नुहाउने पानीमा थोरै हल्दी हालेर नुहाउनु भयो भने त्यो अशुद्धता हट्छ। त्यसपछि तपाईँ पूजापाठ गर्न सक्नुहुन्छ भने त्यसको फल तपाईँलाई दुई गुणा मिल्न सक्छ। त्यसैले यो नियम तपाईँले अपनाउनुपर्छ। अब तपाईँ नुहाइसक्नुभयो, नुहाएपछि भान्सा कोठामा जानुभन्दा अगाडि महिलाहरूको बानी हुन्छ कि नुहाएपछि तुरुन्तै भान्सा कोठामा जान्छन् र चिया बनाउँछन्। तर अब यस्तो गर्नु हुँदैन। जति बेला नुहाइसक्नुभयो तुरुन्तै पूजा घरमा गएर भगवानको पूजा गर्नुपर्छ र सबैभन्दा पहिले तुलसीको पूजा गर्ने, तुलसीलाई जल चढाउने र सूर्यदेवलाई पनि जल चढाउनुपर्छ। यो नियम हो साथीहरू, यो नियम अपनाउनुहोस्। तर जब तपाईँ तुलसी मातालाई जल चढाउनुहुन्छ, त्यो जल चढाउँदै गर्दा त्यो सामान्य जल झैँ नचढाउनु होला। जब पनि तुलसी मातालाई जल चढाउँदै हुनुहुन्छ त्यहाँ थोरै चामल हाल्नुहोस्। साथीहरू, थोरै चामल 2, 3 वा 4 चामलका दानाहरू हाल्नुहोस्, तर ती दानाहरू कुटेको हुनु हुँदैन। पुरै चामलको दाना त्यो पानीमा हालेर त्यस जललाई तुलसी मातालाई अर्पण गर्नुपर्छ। यसरी बिहान सुबह आफ्नो दिनको सुरुवात गर्नुपर्छ। अब केही सावधानीहरू बताउँदैछु जुन निकै जरुरी छन्, विशेष ध्यान दिएर सुन्नुहोला। साथीहरू, यदि मानिसहरूले सावधानी अपनाउँदैनन् भने समस्या हुन्छ। आजकल महिलाहरूले यी गल्तीहरू गरिरहेका हुन्छन् र यिनी गल्तीहरूले उनीहरूको जीवनमा समस्या, दुःख, पीडा ल्याइरहेका छन्। उनीहरूको घरमा झगडा हुन्छ, पति पत्नी बीच झगडा हुन्छ, दिनहुँ कलह हुन्छ यिनै गल्तीहरूका कारणले। त्यसैले साथीहरू ध्यान दिएर सुन्नुहोस्, केही नियम र दिशानिर्देशहरू हेर्नुहोस्। तुलसीको बिरुवा निकै पूजनीय छ। मैले भनेको छु कि 33 करोड देवी देवताहरूको वास हुन्छ र घरमा नियमित रूपमा तुलसीको पूजा गर्नुपर्छ। त्यसैले घरमा माता लक्ष्मी र भगवान विष्णुको कृपा सधैँ रहिरहन्छ। तपाईँको घरमा भूत प्रेत पिशाच वा कसैले गरेका टुना मुना पनि असर गर्दैन साथीहरू, किनभने तुलसीको बिरुवामा नियमित पूजा गर्दा घरमा सकारात्मक ऊर्जा रहिरहन्छ। तपाई सबैलाई थाहा छ कि महिलाहरूलाई महिनावारी हुँदा तुलसी माताको नजिक जानु हुँदैन र पूजा गर्नु पनि हुँदैन। यो कुरा सबै महिलाहरूलाई थाहा हुन्छ, तर केही यस्ता हुन्छन् जुन थाहा हुँदाहुँदै पनि त्यसलाई सामान्य सोचेर गर्छन्। जब तपाईँ आफ्नो पतिको नजिक जानुहुन्छ अनि सँगै समय बिताउनुहुन्छ, त्यस पछाडि पूर्ण रूपमा नुहाएर सफा नभएसम्म र धोएका कपडा नलगाएसम्म तुलसी माताको नजिक जानु हुँदैन भन्ने मान्यता छ। अब एक विशेष उपाय बताउँदैछु। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको पति धेरै पैसा कमाओस् वा तपाईँले नै धेरै पैसा कमाउनुहोस्, घर परिवारमा राम्रो होस्, कहिल्यै झगडा नहोस्, पति पत्नी बीच सदैव माया रहोस् अनि तपाईँका सन्तान गुणी सम्पन्न हुन् भने केही उपायहरू छन्। पहिलो उपाय ध्यान दिएर सुन्नुहोस्। तपाईँ बजार जानुहुन्छ र त्यहाँ एउटा पातलो सानो चाँदीको सिक्का किनेर लिएर आउनुहोस् र त्यो सिक्कालाई, चाँदीको सिक्कालाई तुलसी माताको गमलामा गाड्नुहोस्। हो, तुलसी माताको गमलामा गाड्नुपर्छ अनि नियमित रूपमा तुलसीमा पानी हाल्नुपर्छ। जस्तै तपाईँ पूजा गर्दै हुनुहुन्छ त्यसरी नै गर्दै जानुहोस्। यो उपाय गर्दा तपाईँको शुक्र बलियो हुन्छ, तपाईँको घरमा सधैँ माता लक्ष्मीको कृपा रहन्छ, तपाईँको घरमा कहिल्यै धनको कमी हुँदैन। हेर्नुहोस्, धन त हरेक मान्छेले कमाउँछ तर सबैको घरमा धन टिक्दैन। तर जब तपाईँ यो उपाय गर्नुहुन्छ तब तपाईँको घरमा माता लक्ष्मी टिकिरहनुहुन्छ, धन टिक्न थाल्छ, धन बढी आउँछ र टिक्छ पनि। साथीहरू, यो उपाय अवश्य अपनाउनुहोस्। यसले तपाईँको 7 जन्मको गरिबी पनि हटाउन सक्छ। अर्को सानो उपाय पनि छ। आफ्नै घर छैन, तपाईँ कोठा भाडामा बस्नुहुन्छ भने म तपाईँहरूलाई केही विशेष जानकारीहरू बताउँदैछु। तपाईँ अहिले आफ्नो घरमा बस्न थाल्नु भएको छैन भने पछि यो उपाय गर्नुभयो भने तपाईँले आफ्नै घर किन्न सक्नुहुन्छ भविष्यमा। आखिर के उपाय छ त? तपाईँ जहाँ भए पनि भाडाको घरमा बस्नुहोस् वा कुनै झुपडीमा, फरक पर्दैन। जहाँ पनि बास बस्नुहुन्छ त्यहाँ तुलसीको बिरुवा लगाउनुहोस्। त्यो घरमा तुलसीको बिरुवा लगाउनुहोस्। त्यो तुलसीको बिरुवा हो जुन तपाईँको हरेक दिन त्यसैमा पानी हाल्नुहोस्, पूजा गर्नुहोस्। यो त तपाईँले गर्नै पर्ने कुरा हो। तर अब खास उपाय बताउँदैछु, ध्यान दिएर सुन्नुहोस्। तपाईँले सानो सानो, बिल्कुल सानो सानो ढुङ्गाहरू लिनुहोस्, अर्थात् शालिग्राम छ भने शालिग्राम, हो साथीहरू, बिल्कुल साना साना। अनि तपाईको घरमा तुलसीको बिरुवा छ भने त्यही गमला वा तुलसीमा चाहिँ तपाईले त्यसलाई राख्नुस्, अर्थात् ती शालिग्रामहरू जम्मा गरेर त्यही शालिग्रामको सानो घर जस्तो चाहिँ तपाईले तुलसीको बिरुवा अर्थात् तुलसीको गमलामा बनाइदिनुस् र दैनिक पानी हाल्ने गर्नुस् र माताजीको आराधना गर्नुस्। मेरो पनि आफ्नै घर बनाइदिनुस् भनेर दैनिक कृपा गर्नुस्। यसरी माताजीको अगाडि बसेर आराधना गर्नुपर्छ। अनि साथीहरू, चाँडै नै तपाईको आफ्नै घर बन्नेछ, तपाईहरू आफ्नै बासमा बस्न थाल्नुहुन्छ। अहिले चाहे तपाई भाडामा बस्नुहोस् वा झुपडीमा कच्चा नै घर किन नहोस्, चाँडै तपाईहरूको एक ठोस राम्रो ठुलो घर बन्नेछ साथीहरू। त्यसैले यो उपाय तुरुन्तै अपनाउनुहोस्। अब अर्को कुरा, धेरै मानिसहरूको विवाह नहुनु अर्थात् विवाह हुनमा समस्या छ। धेरै महिनादेखि केटीहरूको बिहे नहुन सक्छ, केटाहरूको पनि बिहे नहुन सक्छ। त्यसका लागि तुलसी माताको एउटा उपाय छ। यो उपाय गरेपछि तपाईहरूको बिहे चाँडै हुनेछ। जो कुमारहरू छन् उनीहरूलाई पनि यो उपाय बताइदिनु होला, उनीहरूले पनि गरे फाइदा हुन्छ। के हो उपाय, ध्यान दिएर सुन्नुहोस्। तुलसीको बोटको छेउमा हो, तुलसीको बोटको छेउमा तपाईले मयुरको प्वाख ल्याउनुहोस् र तुलसीको बोटमा राख्नुहोस्। बस यति मात्रै उपाय गर्नुहोस्। तुलसीको बोटको अगाडि मयुरको प्वाख राख्नुपर्छ र त्यसमा हरेक दिन नियम अनुसार तुलसीको बोटमा पानी हाल्नुपर्छ, पूजा गर्नुपर्छ। तर तपाईले यो उपाय गर्दै गर्दा लेखेर राख्नुहोस्, धेरै छिटै तपाईमा पनि आफ्नो सपनाको जीवनसाथी भेटिन सक्छ। त्यसैले यो उपाय तपाईले अवश्य गर्नुपर्छ। अब साथीहरू, धेरैलाई यस्तो लाग्न सक्छ कि म माथि कसैले कालो जादु गरिरहेको छ, कसैले दुश्मनी वा तन्त्र मन्त्र गरिदिएको छ, कसैको कालो नजर लागिरहेको छ। यस्तो कुरा हामीलाई सधैँ मनमा रहिरहन्छ। केही जल्नेहरूले यस्तो काम गर्न सक्छन् भने केही साथीहरू हामीसँगै यस्तो गलत कामहरू गरिरहेका हुन सक्छन्, जसले गर्दा हामी हाम्रो जीवनमा अगाडि बढ्न सक्दैनौँ। हाम्रो हरेक काम अधुरो नै रहन्छ, हरेक काममा बाधा आउँछ, घरमा नराम्रा घटनाहरू हुन्छन्, कसैलाई एक्सिडेन्ट हुन्छ, कोही बिरामी हुन्छन्, घरमा झगडा हुन्छ, यस्ता घटनाहरू हुन थाल्छन्। यसको मतलब हो कि घरमा कसैले तन्त्र मन्त्र वा तान्त्रिक प्रक्रिया गरिरहेको छ। यदि तपाई यस्तो लागिरहेको छ भने म एउटा उपायहरू तपाईलाई बताउँदैछु। यो उपाय गर्दा तपाईलाई हरेक तन्त्र मन्त्र वा तान्त्रिक प्रक्रियाबाट छुटकारा मिल्न सक्छ। कसैको कालो नजरबाट डराइरहनु पर्दैन। तर अब के उपाय हो भने राम्ररी सुन्नुस्। यो उपाय महिलाहरूले पनि गर्नुपर्छ। यो महिलाले मात्र यो गर्नुपर्छ। के गर्ने राम्ररी सुन्नुहोला। एउटा सुपारी लिनुस्। हो, सुपारी पूजा गर्न प्रयोग हुने, भगवानलाई अर्पण गरिने सुपारी नै लिनुपर्छ। त्यो सुपारीलाई जे राति सुत्दा आफ्नो टाउको मुनि राखेर सुत्नुपर्छ। यदि तपाईको घरमा 5 जना छन् भने ती सबैका लागि छुट्टा छुट्टै उपाय गर्नुपर्छ। प्रत्येक व्यक्तिले आफ्नो टाउको मुनि एउटा सुपारी राख्नुपर्छ। तपाईले घरमा 5 जना भए 5 जनाले नै सुत्दा सुपारी राखेर सुत्नुहोस्। त्यसपछि बिहान उठेपछि राम्ररी नुहाउनुहोस्, स्नान गर्नुहोस् अनि त्यो सुपारीलाई एउटा एक एक गरेर जम्मा गर्नुहोस् अनि तुलसीको बिरुवा नजिकै वा तुलसीको बिरुवाको नजिकै लगेर राखिदिनुहोस्। बस तपाईले सुपारी राख्नुपर्छ र अलिकति पानी तुलसीमा छर्किनुपर्छ। यसले गर्दा के हुन्छ भने तपाईमाथि वा तपाईको परिवारमाथि जुनसुकै तन्त्र मन्त्र गरिएको छ सबै नकारात्मक ऊर्जा हट्छ र तुलसी माताले तपाईको सबै नकारात्मक ऊर्जाहरू सफा गरिदिनुहुन्छ। त्यसैले यो उपाय तपाईले पक्कै पनि गर्नुपर्छ साथीहरू, यो उपाय अवश्य गर्नुहोला। आजको भिडियोमा मैले धेरै कुरा बताएको छु जुन पूज्य महाराजले बताउनु भएको थियो। यदि तपाईलाई भिडियो मन पर्यो भने लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय श्रीराम।